यो आत्मवृत्तान्त कथा अकथाको बारेमा, यसको बारेमा अत्यन्त राम्रो भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो कि यसको बारेमा जति विश्लेषण गर्दाखेरि पनि पुग्दैन। एउटा तर्क दिनुहुन्छ, अर्को तर्क निस्किन्छ, त्यसपछि अर्को तर्क निस्किन्छ। तर त्यही रमाइलो के हो भने, जसरी मलाई मान्छेहरू सोध्छन्, त तिमी त डाक्टर मान्छे, राजनीति गर्दैछौ, रमाइरहेको छौ। म के भन्छु भने हेर्नुहोस्, डाक्टरमा आफ्नो विज्ञान हुन्छ, आफ्नो हात हुन्छ, अपरेसन गर्दाखेरि ठ्याक्क गर्ने। राजनीतिमा के हुन्छ भने सब अन्यल हुन्छ, आफूले सोचेको एउटा बाटो हुन्छ, जान्छ अर्को बाटो। जसले त्यो रमाउन सक्छ त्यसले राजनीति गर्नुपर्छ। मलाई के लाग्छ भने हाम्रो बाटो त यो हो, तर त्यहाँ गइसकेपछि अर्कै बाटो लिएर आउँछ र त्यसैमा रमाउनु पर्ने रहेछ भन्ने कुरा मलाई लाग्यो। अब अन्तमा म के भन्न चाहन्छु भने मलाई प्रेरणा पनि पाएँ मैले तपाईँले यो किताब लेखेर। अब म पनि प्रयास गर्छु कि किताब लेख्नको लागि, हुन त सक्छु सक्दिनँ आफ्नै ठाउँमा छ, तर आज अत्यन्त खुसी लागेको छ। फेरि आज बीपीलाई सम्झिने दिन पनि हो। हामी त उहाँ के भन्छन् सुन्दरी जल गएको थियौँ, त्यहाँ मलाई मेरो पुराना कुराहरू मलाई स्मरण भयो। हामी जाँदाखेरि कति गाह्रो हुन्थ्यो, मान्छेहरूले गाडी पनि दिँदैनथिए हामीलाई। जाँदाखेरि त्यहाँ बीपीलाई भेट्दाखेरि महिनामा एक दिन मात्र भेट्न दिन्थ्यो। आमा बा, मेरो दाई बहिनी हामी जान्थ्यौँ त्यहाँ। र त्यहाँ जाँदाखेरि बाबाले हरदम सोध्नुहुन्थ्यो, के गर्दैछस्, मलाई ट्विस्ट गरेर गर्न सिका भनेर पनि भन्नुभएको थियो। अनि इच्छा उहाँको चाहिँ के थियो भने यिनीहरूको पठन पाठन राम्रो होस् भन्ने उहाँको धारणा थियो।